कसलाई भनिदिनु रे?
प्रिन्स सञ्जय भन्नु।
प्रिन्स
प्रिन्स सञ्जय। प्रिन्स सञ्जय।
प्रिन्स सञ्जयलाई पनि गरिदिनु होला, मेरो मुख के भएको। च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई चाहिँ अझै धेरै हेरिदिनु होला है।
Hello guys, welcome to my Prince Sanjay ब्लगमा तपाईहरुलाई स्वागत छ। म नराम्रो मान्छे आज पनि ब्लग लिएर आएको छु। रूपा महोत्सवको आज छैटौँ दिन अनि शिवा हमाल आउनुभएको रहेछ। सबैजना मिलेर नाच्दै गाउँदै उहाँको प्रस्तुति हेरिराख्नु भएको थियो। हामीलाई अब बेलुका नाइट कन्सर्टको लागि चाहिँ एलिना चौहान आउने रे गाइज, त्यसको लागि पनि तयारी गर्दै थियौँ, कुर्दै थियौँ, बस्दै थियौँ हामी। अनि शिवा हमालको चाहिँ एकदम दामी प्रस्तुति थियो, सबैजना नाच्नु भएको थियो, झुम्नु भएको थियो गाइज होइन। 26 गतेबाट त भलिबल पनि सुरु भएको रहेछ अनि त्यहाँबाट टिम दर्ता गर्नुभएको छैन भने गर्नुहोला गाइज।
हे आज मसँग गीत गाउन आएका दुईटा केटी, ए दुईजनै गाउँका गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन खोजेको आफ्नै ठानेर।
शिव हमाल सरका गीतहरू अनि लाइभ दोहोरी पनि हेरियो। अनि त्यसपछि उहाँको फ्यानहरूले घेरेर उहाँसँग फोटो खिच्दै हुनुहुँदैछ अनि हामीले पनि देख्यौँ र उहाँसँग फोटो खिच्नलाई दौडिएर पुग्यौँ। अनि उहाँलाई चाहिँ एउटा फोटो अनि भिडियो बनाउन सर भनेको उहाँ चाहिँ एकदम मनको सफाहरू हुनुहुँदैछ, हुन्छ भन्नुभयो। र
हेलो नमस्कार, म गायक तथा सर्जक शिव हमाल। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ प्रिन्स सञ्जय युट्युब च्यानल। यसलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
हुँदाखेरि कस्तो महसुस भयो त?
एकदमै मैले सुनेको ठाउँ, मैले धेरैचोटि पढेको ठाउँ रूपा ताल यो आउने संयोग मिलेको थिएन र असाध्यै रमाइलो भयो यहाँ।
ठिक्क 7 बजे बेलुकाको कार्यक्रम सुरु हुनेछ। त्यहाँनिर सामानहरू अनि हामीले आधी घन्टा यसो रेस्ट गर्नुहोला।
एकदमै यो खेतको बिचमा बसेको, यो चारैतिर पहाडले घेरिएको ठाउँमा आज असाध्यै मैले नसोचेको रमाइलो भयो।
हामीले नृत्य झुमिरहेका छौँ। रेस्ट गर्न त यो स्टेजलाई 15 मिनटको पनि यो स्टेज बिसाउनु होला। त्यसपछि ठिक्क 7 बजे एम नेपाली आउने रहेका छन्, उहाँले यो स्टेजमा आगो पाल्नुहुनेछ।
हेर्नुहोस्, एकदमै आमा दिदीबहिनीहरूको विशेष गरी आमा समूहको अलिक बढी नै भिड होइन, छमछम नाचेको देख्दाखेरि पनि रमाइलो लाग्यो।
अब हजुर यो कार्यक्रम फेरि अर्को वर्ष रिपिट हुँदा पनि त्यति बेला पनि।
अवश्य अब आयोजकज्यूहरूले बोलाउनु भयो भने त आउने काम कामै गाउने हो, आउने हो, आइहाल्छ।
रचना भगिनीको नृत्य हामी यहाँहरूको बिचमा जोड्दैछौँ।
यति रमाइलो भएको ठाउँ कहाँ बिर्सिन सकिन्छ होइन। धन्यवाद।
दिनभर शिव हमाल सरको गीत सुन्यो भने बेलुकाको लागि कन्सर्टमा चाहिँ एम नेपाली र एलिना चौहान आउनुहुनेछ र अहिले हाम्रो एम दाइले गीत गाउँदै हुनुहुन्छ। हिजो अस्तिको भन्दा आज चाहिँ धेरै नै आउनुभएको थियो कन्सर्टको लागि। अनि आज सायद आज एलिना चौहान आउनुभएको कारणले गर्दा पनि होला, हामी पनि दिनभर उहाँ आउने प्रतीक्षामा कुरेर बस्यौँ गाइज होइन। सायद मैले जस्तै अरूले पनि एलिना चौहानलाई नै कुरेर बस्नुभएको थियो होला। उहाँको युनिक भोइस र उहाँका फेमस गीतहरू सुन्नेछौँ। हामी पनि वेट गर्दैछौँ उहाँ आउने। मौसम गडबडी हुनको कारणले गर्दाखेरि एलिना म्याम चाहिँ ढिलो आउने रे। अनि अहिले चाहिँ हाम्रो एम नेपाली सरले गीत गाउँदै हुनुहुन्छ, उहाँको प्रस्तुतिहरू सुनिरहेका छौँ। एकदम फुल इन्टरटेनमेन्ट भइरहेको छ अहिलेसम्म।
मान्छेहरू अनेक थरी कुरा अचम्मका, मान्छेहरू अनेक थरी कुरा अचम्मका, हो कि होइन? यो परे मान्छेहरू अनेक थरी कुरा अचम्मका, कपडा लाउने नाना थरी चुरा अचम्मका, हो कि होइन? मान्छेहरू अनेक थरी कुरा अचम्मका, कपडा लाउने नाना थरी चुरा अचम्मका, भन्छिन् आमा छोरा छोरीहरू बिग्रिए भने, हो कि होइन? भन्छिन् आमा छोरा छोरी बिग्रियो भने तरुनी तन्देरीको त कुरै छोडिदिउँ बुढा अचम्मका, हो कि होइन?
सरी गाइज, म यो भ्लगमा एम नेपालीका गीतहरू सुनाउन सक्दिनँ किनभने कपिराइट प्रब्लमले गर्दा हो। यदि तपाईँलाई उहाँ मनपर्छ भने उहाँको एम नेपाली युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ र मेरो फेसबुक र ह्याप्पी इन्डिङ पेजमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र मलाई फलो, लाइक, कमेन्ट अनि मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला र म तपाईँहरूलाई यस्तै राम्रो राम्रो भिडियोहरू ल्याएर देखाउनेछु। फाइनली एलिना चौहान आउनुभयो, हाम्रो प्रतीक्षाको घडी पनि सकिसकेको छ गाइज। अब उहाँको प्रस्तुति हेर्नेछौँ।
र म पालै पालो भन्छु है, तपाईँहरू सबैजनाले ताली बजाएर एप्रिसिएट गर्नुपर्छ, हुन्छ? र हाम्रो इभेन्टलाई मुख्य प्रायोजन गरिदिनु हुने सहारा इन्टरनेसनल फर्टिलिटी तथा टेस्टी बेबी सेन्टरको लागि come on everyone, make some noise.
मेरो नाम बोलाएको छ कि छैन हौ?
र हाम्रो सहप्रायोजन गरिदिने प्रकाश तिवारीजीलाई पनि धेरै धेरै धन्यवाद। पप कन्सर्टलाई प्रायोजन गरिदिने Gorkha Brewery, Surtal event and multimedia private limited, हाम्रो प्रशान्त सुनार दाईलाई धेरै धेरै धन्यवाद। र हामी धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो साउन्ड पार्टनर मन्जित साउन्डको लागि।
धेरै बेर वेट गराउनु भयो त, धेरै बेर वेट गराउनु भयो त। ए केही भयो।
र हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई पनि उत्तिकै धेरै धन्यवाद। र हामीले बिर्सनै नहुने, म लास्ट टाइम ताली माग्छु ल, हाम्रो रूपा युवा क्लबको लागि ताली बजाइदिनुहोस्। र अब भने हामी ढिला नगरिकन स्टेजमा बोलाउन चाहन्छौँ
अब यसैलाई स्क्रिनसट हान्ने, भिडियो त अब स्क्रिनसट हान्ने रहेछ होइन।
लाउडर एलिना।
यसको डबल आवाज निकाल्नुहोस् एलिना। र म उहाँलाई welcome गरिदिनु हुनुको लागि रोशनी कार्कीजी र सुस्मिता नेउपाने बोहराजीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु।
Thank you so much. हजुरहरूले यति वेट गरिदिनु भयो त्यसको लागि धन्यवाद। अब मेरो गीतै धोकेबाज छ कि होइन, जहिले प्लेन उड्ने बेलामा धोकेबाज भइहाल्छ। आज पनि वेदर खराब भएर एकदम प्लेन डिले भयो, त्यही भएर तपाईँहरूले यत्रो बेर कुर्नु पर्यो, त्यसको लागि सरी भन्न चाहन्छु। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो माया लागेर त होला नि होइन, यत्रो बेर पर्खेर बस्नुभएको, उभिँदा उभिँदा खुट्टा दुखिसक्यो होला। ठिक छ, मलाई पनि तपाईँहरूको धेरै माया लाग्छ, त्यही भएर म यहाँ जसरी पनि आउनुपर्छ भनेर आइरहेको छु होइन। माया भनेको दोहोरो हुनुपर्छ नि त, त्यही भएर पनि हो। अनि यतापट्टि के छ, ठिक छ? माया त यतापट्टि ठिक छ जस्तो छ, यतापट्टि त यति यति मात्रै आवाज आइरहेछ। एकपल्ट यता र यता कताबाट धेरै छ चेक गरौँ न। ल ल, बराबर रहेछ है, बराबर रहेछ। आयोजक टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँ धेरै बोल्नभन्दा धेरै गाउनै ठिक हुन्छ होला आज चाहिँ, किनभने लेट भइसक्यो। तपाईँहरू कुन गीत सुन्नको लागि आउनु भएको छ यहाँ? कट्टा हानिदिन्छु। नयाँ गीत आइसक्यो नि अहिले। यस्तो माया बजारमा किन्छु म ब्रेकअप पार्टी, छुट्टै पिरीमा, छुट्टै पिरीमा मेरो छुट्टै पिरीमा, छुट्टै पिरीमा मेरो छुट्टै पिरीमा, तेरै कारण बन्धनमा थिएँ म। आज यो गीत नाच्नुपर्छ है। यो गीत चाहिँ भर्खर भर्खर गाउन थालेँ, घरको पनि छ। यतै हिँडेको नै छैन चिनेको, तिमी को हो, तिमी को हो, कट्टा सट्टा फल दिएर पेस्तोल किनिदिएको। कट्टा हानिदिन्छु भने गाउँछु गाउनलाई चाहिँ चिन्ता नमान्नु होला। धोकेबाजबाटै सुरु गर्छु ल, त्यो गीत नगाइकन त फेरि मजा आउँदैन नि त। सुरुमा हल्का स्याडवाला गीत गायो भने त्यस पछाडि डान्सिङ गीत सुरु हुन्छ, सबैजना बबाल नाच्नु होला। र धोकेबाजको track please. I miss you अरे आमा, कसले हो? ठिक छ, छुनुहरूको लागि एकछिन छुनुमुनु गीत गाउँछु ल। अब त पछाडि जाऊँ भने छुनुमुनुहरूले देख्नै हुन्न होला, तल आउनु पर्यो, तल आउनु मिल्दैन। तल अहिले एकछिन लास्टमा आउँछु ल। यता फेरि पछाडि पछाडिकोले कसैले पनि देख्दैन नि त, अनि तपाईँहरूले मात्रै हेरेर हुँदैन, तपाईँहरू यति नजिकबाट हेर्न पाइरहनु भएको छ अनि ह्याप्पी हुनु न अझै पनि। आयो लास्टमा है, अनि तपाईँहरूलाई म माथि बोलाउँछु लास्टमा ल। ल है त, अब अर्को गीत ल। मिनरल वाटर भन्दै हे मेरो लागि तिमी त, यसको कि छुटे बेरीमै गाइहालौँ ल, छुटे बेरीमा ट्र्याक बजाइदिन। यसमा त दिदीबहिनीहरूको यस्तो बबाल भुइँचालो आउने गरेको डान्स चाहिन्छ मलाई सबैजना। उफ्री उफ्री डान्स पऱ्यो अब चाहिँ, अहिलेको जस्तो पाराले भएन है। ल ट्र्याक प्लिज। ल आउनुहुन्छ, भुँडा भुँडा पठाइदिनु माथि स्टेजमा
रूपा श्रेष्ठ मेलाको लागि एलिना चौहान आउनुभएको थियो। उहाँको गीत सुनिसकेपछि उहाँका फ्यानहरूले घेर्दै अनि बुढाबुढी, युवा युवती, बच्चाहरू टन्नै फ्यानहरू हुनुहुन्छ र हामी पनि उहाँको कन्सर्ट हेरिसकेपछि हेरेको हेरे भयौँ। अनि गाइज हामीलाई एकदमै खुसी लाग्छ कि हाम्रो ठाउँ सानो भए पनि कति ठुला ठुला कलाकारहरू आउनुभएको छ अनि यस्तै माया हजुरहरूले चाहिँ आगामी वर्ष पनि दिनुहुनेछ भन्ने आशा छ। यो महोत्सव वैशाख 2 गतेसम्म रहनेछ र तपाईँहरूलाई मनपर्ने कलाकारहरू आउँदै हुनुहुन्छ र को को आउँदै हुनुहुन्छ जान्न चाहनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्नुहोला र लाइक कमेन्ट सेयर गरिदिनु होला।
भएकोमा
प्रिन्स सञ्जयलाई पनि भनिदिनु।
कसलाई भनिदिनु रे?
प्रिन्स सञ्जय भन्नु।
Prince
Prince Sanjay. Prince Sanjay.
Prince सञ्जयलाई पनि गरिदिनु होला, मेरो मुख्य भएको। च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई चाहिँ अझै धेरै हेरिदिनु होला।